Finally the much awaited World Cup क्वालिफायरको schedule सार्वजनिक भएको छ र सेड्युल अनुसार यही 13 अप्रिलदेखि 19 अप्रिलसम्म क्वालिफायर हुँदैछ र 5 टिमले सहभागिता जनाउँदैछन्, जहाँ अफगानिस्तान, नेपाल, हङकङ, ओमान र युएई रहेका छन् र पहिलो हुने टिमले 2026 को U19 विश्वकप खेल्ने मौका पाउनेछ। यस सेड्युल अनुसार जम्मा प्रत्येक टिमले 4-4 खेल खेल्नेछन् र खेल तल्लो मूलपानी र माथिल्लो मूलपानी मैदानमा हुनेछ। सेड्युल अनुसार नेपालले यही 13 अप्रिलमा आफ्नो पहिलो खेल युएई विरुद्ध खेल्नेछ। यसैगरी 14 अप्रिलमा नेपालले ओमान विरुद्ध खेल्नेछ। यसैगरी 16 अप्रिलमा नेपालले हङकङ विरुद्ध खेल्नेछ र अन्तिम आफ्नो खेल 19 अप्रिलमा अफगानिस्तान विरुद्ध नेपालले खेल्नेछ। नेपालले आफ्नो 3 खेल तल्लो मूलपानी मैदानमा खेल्नेछ भने एक खेल माथिल्लो मूलपानी मैदानमा खेल्नेछ। नेपालको स्क्वाड एनाउन्स भइसकेको छ, जहाँ 14 सदस्यीय स्क्वाड एनाउन्स क्यानले गरेको छ। योभन्दा अगाडि अफगानिस्तान सिरिज यसैगरी दिल्ली U19सँग जम्मा 18 जना स्क्वाड क्यानले घोषणा गरेको थियो र त्यसबाट अहिले घटाएर 14 जना राम्रो खेल्ने खेलाडीहरूलाई मौका दिएको छ क्यानले। र अब हाम्रो यस अन्डर 19 टिमको लागि एउटा ऐतिहासिक क्षण आएको छ। फेरि पनि 2024 को जसरी नै विश्वकप क्वालिफाई गर्ने र फेरि वर्ल्ड स्टेजमा आफ्नो पर्फर्मेन्स दिने बेला आएको छ। नेपालको सबैभन्दा ठुलो प्रतिद्वन्द्वी भनेको अफगानिस्तान रहेको छ, जुन एउटा टेस्ट राष्ट्र पनि रहेको छ र अफगानिस्तानलाई हराउन भने त्यति सहज नेपाललाई छैन। यो हालै भएको अफगानिस्तान सिरिज जुन नेपालले अझै एक खेल खेल्न बाँकी रहेको छ, दुई खेल अफगानिस्तानले जितेर सिरिज आफ्नो कब्जा गरेको छ भने अफगानिस्तान एकदमै बलियो टिम रहेको छ। नेपालको अर्को टफ कम्पिटिसन भनेको युएईसँग पनि हुनेछ। यसै गरी हङकङ, ओमान पनि राम्रो टिम रहेका छन्। नेपालले यदि यस टुर्नामेन्ट जित्नु छ भने राम्रो प्रदर्शन गर्नुपर्ने देखिएको छ, आफ्नो बेस्ट पर्फर्मेन्स दिनुपर्ने देखिएको छ। नेपाललाई सबैभन्दा ठुलो आफ्नो होम सपोर्ट पक्कै पनि हुनेछ, होम ग्राउन्ड हुनेछ। नेपाललाई यसको फाइदा उठाउनु पर्ने जरुरी देखिएको छ। नेपालले यसपटक जसरी पनि विश्वकप क्वालिफाई गर्नुपर्ने एउटा दबाब देखिएको छ र यसले नेपाली अन्डर 19 टिमको खेलाडीहरूको फ्युचरको पनि तय गर्नेछ। हामीले र यस अन्डर 19 जुन क्वालिफायर छ, यदि नेपालले राम्रो प्रदर्शन गर्दै क्वालिफाई गर्न सकेमा, विश्वकप खेल्न सकेमा भने यसले नेपाली अन्डर 19 टिमको खेलाडीहरूको पनि भविष्यको निर्धारण गर्न सक्ने सम्भावना रहेको छ। किनभने हामीले विगतलाई हेऱ्यौँ भने धेरै खेलाडीहरू अन्डर 19मा राम्रो प्रदर्शन गर्दै नेपाली राष्ट्रिय टिममा पनि स्थान बनाउन सफल रहेका छन् र यो खेलाडीहरूको लागि पनि एउटा ठुलो अवसर रहेको छ आफ्नो बेस्ट पर्फर्मेन्स ठुलो प्लेटफर्ममा दिएर फेरि नेपाली राष्ट्रिय क्रिकेट टिममा पनि आफ्नो स्थान बनाउनको लागि कोसिस गर्ने। तपाईहरुलाई के लाग्छ, नेपाली राष्ट्रिय टिम अन्डर 19 टिमले यसपटक विश्वकप क्वालिफाई गर्ला? नेपाली टिमलाई शुभकामना दिन नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।